नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको राजनैतिक कदम र अभिव्यक्तिले पार्टीभित्रकै नेताहरू असन्तुष्ट बनेका छन्। पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल समूह ओलीले खडा गरेको युवा दस्ता, गुन्डोमा सुरक्षाका नाममा गरिएको चन्दा संकलन, नेतृत्वमा दावी, प्रतिनिधि छनौट लगायतका विषयमा प्रश्न उठाएका छन्। बिहिबार एमालेको सचिवालय बैठक बस्नुअघि बुधबार दिउँसो एमालेका 6 नेताहरू थापा गाउँमा भेला भएका थिए। थापा गाउँमा खोलिएको मदन भण्डारी हिरक महोत्सवको कार्यालयमा वरिष्ठ उपाध्यक्ष पोखरेलसहित उपाध्यक्षहरू अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, सुरेन्द्र पाण्डे, सचिवहरू योगेश भट्टराई र गोकर्ण विष्ट सहभागी थिए। थापागाउँ कार्यालयबाटै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनैतिक गतिविधिमा अघि बढाइरहेकी छन्, तर बुधबारको भेलामा भने भण्डारी सहभागी भएकी थिएनन्। बुधबारको थापागाउँ भेलामै वरिष्ठ उपाध्यक्ष पोखरेलले पार्टी नेतृत्वको दावी गर्ने तय गरेका थिए। नेताहरूले भने अध्यक्ष ओलीले मार्ग प्रशस्त गर्नुपर्ने र नमाने ओलीको जवाब सुनेर पोखरेललाई नै अध्यक्ष बनाएर लैजानुपर्ने बताएका थिए। बिहिबारको बैठकमा पोखरेलले औपचारिक रूपमा अध्यक्षका लागि दावी गरेपछि ओलीले स्वस्थ प्रतिस्पर्धाका लागि सबैलाई खुला रहेको बताएका थिए।
मङ्सिर 27 देखि 29 सम्म त्यति बेर कुन कुन साथीहरू अध्यक्ष उठ्नुहुन्छ, अगाडि आउनुहुन्छ, कुन प्रोग्राम लिएर जानुहुन्छ, त्यति बेला 13 गते निर्वाचित प्रतिनिधिले छिनोफानो गर्ने कुरा हो। म एउटा इमान्दार कार्यकर्ता भएको नाताले म के भन्छु भने मलाई अहिले केपी ओली नै प्रधानमन्त्री के अरे पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँकै नेतृत्वमा अधिवेशन हुन्छ होइन, उहाँ भोलि के अरे उसमा आउनुहुन्छ कि आउनुहुन्न, अनि अर्को मान्छे पो आउनुहुन्छ कि उहाँले अर्को मान्छेलाई पो फरवर्ड गर्नुहुन्छ, उहाँ आफै आउनुहुन्छ। यसो कुराको क्लियर परिदृश्य नभइकन कसैले उहाँ नै चाहिन्छ अथवा कसैले उहाँलाई चाहिन्छ भने दुईटा अतिको पक्ष आउँछ होइन। म विधिसम्मत ढङ्गले अब आउने महाधिवेशनमा जो अध्यक्ष भए पनि त्यो नयाँ अध्यक्ष हो। केपी ओली निर्वाचित भएर पनि उहाँ नयाँ अध्यक्ष हो। 11औं महाधिवेशनले सिङ्गो मुलुकभरिका कार्यकर्ताले 2100 कार्यकर्ताले 2137 कार्यकर्ताले छान्ने मान्छे हो, अर्को नयाँ मान्छे नै आउने हो। त्यसो भए यो चिज चाहिँ सार्वभौम नेकपा एमालेका कार्यकर्ता र प्रतिनिधिलाई छोड्नुपर्छ।
मङ्सिर 27 देखि सुरु हुने एमालेको 11औं महाधिवेशनमा प्रतिनिधि छनौट पारदर्शी नहुने संस्थापन इतर पक्षको आशंका छ। भर्खर एमाले प्रवेश गरेकी रामकुमारी झाँक्री, किसान श्रेष्ठ लगायतका नेताहरूलाई केन्द्रीय सदस्यको रूपमा आयोजकको हैसियतमा प्रतिनिधि चयन गर्ने कुरामाथि उनीहरूले प्रश्न उठाएका छन्। भेला भएका 6 पदाधिकारीहरूले पार्टीले घोषणा गरेको नेसनल भलिन्टियर फोर्सको औचित्यमाथि समेत प्रश्न उठाएका थिए। जेनजी आन्दोलनपछि एमाले मुख्य निशानामा रहेको भए पनि वैचारिक राजनीतिबाट आएको दल आफैले लड्ने भिड्ने मनसायले यस्ता फोर्स गठन गरिनु उचित नभएको नेताहरूको निष्कर्ष छ। सिमरा घटनापछि नेताहरूले यस्तो निष्कर्ष निकालेका हुन्। 6 नेताहरूले युथ फोर्सलाई ओलीले महाधिवेशनमा आफू अनुकूल प्रयोग गर्न सक्ने जोखिम समेत देखेका छन्। साथै 6 पदाधिकारीले अध्यक्ष ओलीलाई संरक्षण गर्ने नाममा गुन्डुमा चन्दा आतंक मच्चाएको गम्भीर आरोप लगाएका छन्। बुधबार 2 घण्टा थापा गाउँमा बसेको भेलाले विभिन्न नेता व्यवसायीबाट आएको गुनासोलाई गम्भीर रूपमा लिएको बताएको छ। जेनजी आन्दोलनमा ओलीले भक्तपुरको बालकोटमा रहेको घरमा आगजनी गरिएको थियो। लामो समय सेनाको संरक्षणमा रहेका ओलीलाई पोलिट ब्युरो सदस्य महेश बस्नेतको नेतृत्वमा भक्तपुरकै गुन्डुमा एउटा घर भाडामा लिएर राखिएको छ। उक्त घरको भाडा, सुरक्षा र भेटघाटका लागि जाने कार्यकर्ताको खानपान र सुताईको व्यवस्थाका लागि दैनिक लाखौं खर्च भइरहेको र खर्च व्यवस्थापनका लागि नेपालका ठूला व्यवसायीबाट रकम उठाइएको सूचना आएको नेताहरूले बताएका छन्। आसन्न महाधिवेशनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पक्षधर नेताहरू अध्यक्ष ओलीलाई नेतृत्वबाट पन्छाउने उद्देश्यमा छन्। महाधिवेशनमा प्यानल नै खडा गरेर दुई समूह अगाडि आउने रणनीतिमा छन्। भण्डारीको पक्षमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षहरू युवराज गेवाली, सुरेन्द्र पाण्डे, सचिवहरू योगेश भट्टराई, गोकर्ण विष्ट देखिएका छन् भने ओलीका पक्षमा महासचिव शङ्कर पोखरेल, उपमहासचिवहरू प्रदीप गेवाली, विष्णु रिमाल खुलेका छन्। एमालेको 11औं महाधिवेशनले पार्टीको आगामी यात्रा तय गर्नेछ।